फेरि यहाँकै पार्टी अध्यक्षमाथि जुन एउटा के अरे नरसंहारको विषयको जुन आरोप लगाएको छ र त्यसपछि बयान लिने भन्ने जुन चर्चा परिचर्चा छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ?
त्यस्ता फत्तुर आरोपमा हामीले त्यसलाई त्यो आरोप हो, त्यो आग्रहपूर्ण आरोप हो, त्यसको पछाडि हामी लाग्दैनौँ।
हजुर
र हामी चाहिँ अब देशको लागि, अहिले व्यवस्थाको लागि र पार्टीको भविष्यको लागि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट अहिलेकै अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई नेतृत्वमा ल्याउने भन्ने पार्टी पङ्क्तिले चाहिँ त्यो सोच बनाइसकेको छ।
हजुर
पार्टीको महाधिवेशनको लागि चुनिएका प्रतिनिधिहरू पनि अहिले अब आफ्नो विचार प्रतिनिधिहरूले विभिन्न माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट, इन्टरभ्यूका माध्यमबाट अथवा उहाँहरूले भेटेरै पनि आफ्नो मत जाहेर गरिरहनु भएको छ।
हजुर
अधिकांश करिब आम रूपमा पनि भन्न सकिन्छ प्रतिनिधिहरूले अहिलेको नेतृत्वलाई नै कन्टिन्यू गर्ने भन्ने त्यो सोचाइ चाहिँ प्रतिनिधिहरूको छ र यहाँ हाम्रो महाधिवेशनले गर्ने फैसला पनि त्यही नै भन्ने।
हजुर। भट्टराईजी, जस्तै यो अहिलेको यो आयोग छ नि, आयोगलाई चाहिँ यहाँले फतुरो भन्नुभयो, यो त संविधान र कानुन अनुसार नै बनेको होला नि सर।
त्यो आयोग चाहिँ आग्रहपूर्ण हिसाबले बनेको आयोग हो, त्यसलाई हामी मान्दैनौँ।
जस्तै एमाले जस्तो लोकतान्त्रिक पार्टी जो चाहिँ देशको पटक पटक नेतृत्व पनि गर्यो र 2051 सालदेखि पछिका श्रृङ्खला हेर्दै आए पनि एमाले जस प्रायः जस्तो सरकारमै छ होइन, यहाँकै पार्टी अध्यक्ष पनि चार पटक चाहिँ प्रधानमन्त्री हुनुभयो र समग्रतामा हाम्रो जुन यो लोकतान्त्रिक प्रणाली, विधि, शासन पद्धति, संविधानका यी सबै अङ्ग प्रत्यङ्गहरूमा नि एमालेको आफ्नो योगदान छ, पसिना छ, हरेक कुराले चाहिँ एमाले जोडिएको छ।
हजुर,
तर त्यही एमाले यही संविधान र कानुनले गरेको व्यवस्था अनुसार मान्दैन भन्न मिल्छ र सर? हजुर
त्यस कारणले यो अहिले बनेको जुन आयोग छ त्यो आयोगलाई पनि यो असंवैधानिक सरकार हो, यो संविधानले नचिन्ने सरकारले बनाएको आयोग र स्वयं आयोगमा बसेका चाहिँ त्यसको प्रमुख चाहिँ उहाँ आग्रह पालेर बस्नु भएको छ र उहाँको दृष्टिकोण त तपाईँलाई थाहा छँदैछ। त्यस कारणले यो आयोगलाई हामी मान्दैनौँ।
हजुर। जस्तै सर, अब पार्टीको अध्यक्ष, हजुर यहाँको पार्टीको अध्यक्ष, हजुर त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीले चाहिँ गोली चलाउने होइन, गोली चलाउने पुलिसले हो होइन, तसर्थ प्रधानमन्त्री त्यो गोली नै चलाऊ भनेर आदेश दिने कुरा पनि यो अलिकति हुने कुरा पनि होइन होला, तर नैतिकताको आधारमा उहाँले त जिम्मेवारी त लिनुपर्छ होला नि सर।
स्वतन्त्र आयोग बनाउनुपर्छ र मात्रै हामी चाहिँ मान्छौँ। देश विरुद्धको षड्यन्त्र जे थियो, षड्यन्त्र थाहा भएको भए त षड्यन्त्र हुन्न थियो। त्यो देश विरुद्धको षड्यन्त्र थियो, व्यवस्था विरुद्धको षड्यन्त्र थियो र हामी एमाले विरुद्धको पनि षड्यन्त्र थियो।
हजुर
त्यस कारणले त्यो षड्यन्त्र हो, हामी र हाम्रो सरकारलाई चाहिँ त्यो थाहा भएन।
हजुर। जस्तै सर यो, हजुर सर यो,
थाहा हामीले गोली हान्ने भन्ने त कुरै भएन नि। जेनजी मुभमेन्टका मागहरूलाई हामीले मानेका छौँ, जेनजीहरूलाई हामीले मानेकै छौँ। जेनजी होइन त्यो, ती षड्यन्त्रकारीहरू हुन्, ती आतङ्ककारी, ती चाहिँ अपराधीहरू जसले देशमा आगो लगाए, जो देशको विरुद्धमा छन्, जो एमालेको विरुद्धमा छन्, तिनीहरूलाई हामीले मान्ने कुरै भएन नि।
हजुर
देशको विरुद्ध, व्यवस्थाको विरुद्ध र नेकपा एमालेको विरुद्ध जो छ तिनीहरूलाई हामीले मान्नुपर्छ भन्ने छैन। हामी देशको पक्षमा छौँ, जनताको पक्षमा छौँ। त्यस कारणले गर्दा हामीले अस्वीकार
हजुर, एउटा हजुर जननिर्वाचित सरकार हो, संसदबाट निर्वाचित भएर आएको र संसद जनताले निर्वाचित गर्ने चिज हो र जननिर्वाचित सरकारको प्रमुखले पनि यो थाहा पाएन, हामीले जानकारी भएन, त्यसकारण हामी यसका बारेमा बयानै दिनु पर्दैन भन्ने कुरा राजनीतिक रूपले र नैतिक रूपले कति उपयुक्त?
होइन। यो नैतिक राजनीतिक यो दुवै हिसाबले यो नभएको हुनाले हामीले भनेको हो।
हजुर
यो चाहिँ पहिलो कुरा सरकार, जबलाई मैले भने नि यो सरकार नै यो असंवैधानिक छ, संविधानले नचिन्ने सरकार छ।
हजुर
त्यस कारणले यसलाई बदल्नुपर्छ। यसलाई बदल्ने बाटो भनेको संसद पुनर्स्थापनाको बाटो हो। संसद बनाऊ अनि त्यो संसदले सरकार बनाउँछ र त्यो सरकारले आयोग बनाएर निष्पक्ष आयोग बनिसकेपछि त्यसलाई बयान दिनुपर्ने आवश्यकता भयो भने बयान तयार नहुने भन्ने प्रश्नै छैन। बयान दिन त नजाने भन्ने कुरा हुन्छ र बयान दिइन्छ, तर अहिले आग्रही चाहिँ यो आयोग र असंवैधानिक सरकारले बनाएको आयोग हुनाले यसप्रति हाम्रो प्रश्न रहेको हो।
हजुर हजुर। जस्तै यहाँहरूको पार्टी बाहेक काङ्ग्रेस अनि अहिलेको यो नेपाली कम्युनिस्ट पार्टी लगायत थुप्रै दलहरूले निर्वाचनमा जाने तयार भए, यो सरकारले चाहिँ गगन थापाले त यो सरकार हाम्रै हो भनेर पनि धेरै ठाउँ चाहिँ अभिव्यक्ति दिइसकेको सुनिन्छ, देखिन्छ। सबै चाहिँ निर्वाचनको तयारीमा लागिसके, यहाँहरूले चाहिँ संसद पुनर्स्थापना भनिराख्नु भएको छ। यो कति चाहिँ उपयुक्त होला सर? यो उपयुक्त हो त?
होइन, पहिला यो देशमा यो लोकतन्त्रलाई पुनर्बहाली गरौँ अनि संविधानलाई चाहिँ नि कामयाबी बनाउँ, त्यसपछि मात्रै चुनावमा जाउँ भन्ने हाम्रो भनाइ हो।
हजुर
अब यो सरकार अहिले चुनाव गराउन लागेको पनि होइन, अहिले चुनावको वातावरण पनि छैन। देशमा चुनावको वातावरण चाहिँ पहिला बनाउनु पर्यो। चुनावको वातावरण बन्यो भनेदेखि चाहिँ निश्चित रूपमा एमाले चुनावमा गइ नै हाल्छ। एमाले चुनावबाट भाग्ने पार्टी त होइन नि। अहिले पनि देखिरहनु भएको छ नि, देशमा कुनै पार्टी गतिविधिमा छ भने त्यो नेकपा एमाले छ।
हजुर
जनताको बिचमा कुनै पार्टी छ भनेदेखि त्यो नेकपा एमाले छ नि, तपाईँलाई थाहा छ नि। त्यस कारणले हामी चुनावदेखि भागेको होइन, तर यो नहुने चुनावमा अहिले चाहिँ नि चुनाव बिथोल्न सरकार स्वयं लागिरहेछ नि।
हजुर
सरकारले चुनावको तयारी त गरिरहेको छैन। यदि तयारी गर्ने हो भनेदेखि त खोसिएका हतियारहरू फिर्ता गर्नु पर्यो, भागेका कैदी अपराधीहरूलाई चाहिँ थुन्नु पर्यो र चाहिँ खोसिएका वर्दीहरू चाहिँ पुलिसका वर्दीहरू चाहिँ तिनीलाई बरामद गर्नु पर्यो र यो स्थान हददेखि लिएर राजनीतिक दलप्रति जुन नकारात्मक धारणा सरकारको छ त्यसमा चाहिँ बदलाव आउनु पर्यो, अनि मात्रै चुनावको वातावरण बन्छ र चुनावमा जाने कुरा हुन्छ।
हजुर
अहिले चाहिँ अब को को चुनावमा जान्छु भनिरहेछन्, त्यो चाहिँ नहुने चुनावमा यो एउटा चाहिँ नि लोकतन्त्रको, हामी लोकतन्त्रवादी हौँ भनेर त्यो सो गर्नको लागि उहाँहरूको चाहिँ त्यो एउटा ओठे कुरा होला जस्तो लाग्छ मलाई।
हजुर। केही दिन अगाडि, अलि अगाडि नै हो, अब सर्वोच्चले चाहिँ जवाब मागेपछि राष्ट्रपति कार्यालयले अब त्यति बेलाका प्रधानमन्त्री ओलीकै सिफारिसमा चाहिँ नियुक्त गरेको भनेर पनि आयो। यद्यपि ओलीले त्यो चाहिँ स्वीकार्नु भएन, प्रचण्डले चाहिँ हो भन्ने कुरा गर्नुभयो होइन। तर त्यही कुरा फेरि यहाँको चाहिँ सरकारप्रति चाहिँ अब यो असंवैधानिक हो भनिराख्नु भएको छ। यहाँहरूको आफ्नो राजनीतिक अडान र एजेन्डा पनि होला, तर अब निकास त दिनुपर्छ होला नि सर, सधैँभरि द्वन्द्वले त समाधान हुन्न होला।
निकास भनेको संसदको पुनर्स्थापना गरौँ, सरकार बदलौँ अनि चुनावमा जाउँ, निकास भनेको त्यही हो। अरू चाहिँ प्रचण्डजीले के भन्नुभयो त उहाँको कुरा हो, उहाँले बोली फेरिरहनुहुन्छ, उहाँको बारेमा हामीले धेरै तनाव लिनु परेन।
हजुर
र अहिले चाहिँ हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र हाम्रो अध्यक्षले भनिसक्नुभयो यो सरकार बनाउने कुरामा मेरो हात छैन भनेर उहाँले भनिसक्नुभयो। उहाँले संवैधानिक ढङ्गले सरकार बनाउनु भनेको हुँ, यो चाहिँ यो असंवैधानिक बाटोबाट यो सरकार बन्यो, यो गलत छ भनेर त उहाँले भनिसक्नुभयो नि। त्यस कारणले सत्य कुरा त्यही नै हो।
हजुर। भट्टराईज्यू, जस्तै अब यहाँहरूले चाहिँ अस्वीकार गर्दै आइरहेको जुन जाँचबुझ आयोग छ, त्यो आयोगले चाहिँ अब बयानका लागि बोलाउने भनेर जुन चर्चा परिचर्चा भइरहेका छन्, यदि त्यो बयान दिन नआए चाहिँ अब बल प्रयोग गर्ने भन्नेसम्म पनि गृहमन्त्रीको अभिव्यक्ति आइरहेको छ।
हजुर, कहाँ बल प्रयोग गर्ने, कहाँ बल प्रयोग गर्ने, हामी जनताको माझमा छौँ।
हजुर,
बल प्रयोग गर्ने, जबरजस्ती गर्ने त्यस्तो कुरा त्यो सम्भव छैन, त्यो हुन सक्दैन।
यदि त्यस्तो भयो भने
त्यो दुर्भाग्य हुन्छ, त्यो सरकारका लागि दुर्भाग्य हुन्छ, धेरै ठुलो दुर्भाग्य हो त्यो।
भनेपछि यो चाहिँ भनेपछि सरकारले यदि यो विषयमा हात हाल्यो भने यो ठुलो चाहिँ नोक्सानी।
त्यो सम्भव छैन, त्यो सम्भव छैन। अहिले हाम्रो महाधिवेशनलाई भान्नको लागि चाहिँ यहाँ अनेक खालको प्रपञ्चहरू गरिएको हुनसक्छ।
हजुर
यो चाहिँ हाम्रो महाधिवेशनलाई डिस्टर्ब गर्ने कुरा मात्रै हो।
हजुर
यदि त्यस्तो गऱ्यो भनेदेखि त्यही मात्रै हुनसक्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा त्यो बाटो सरकार हिँड्दैन, हिँड्यो भनेदेखि धेरै ठुलो दुर्भाग्य चाहिँ यसले बेहोर्नुपर्छ।
हजुर। खिमलाल सर, अब अलिकति यहाँको नेतृत्वको बारेमा कुरा गरौँ। जस्तै अहिले केपी ओलीले 2 वर्ष दुई कार्यकाल चाहिँ नेतृत्व गर्नुभयो, अनि अब चाहिँ ईश्वर पोखरेल चाहिँ नेतृत्वमा आउन इच्छा देखाइराख्नु भएको छ। भोलि ओलीले नै ईश्वरले प्रस्ताव गरेर पार्टी अध्यक्ष बन्ने सम्भावना पनि छ भन्छन्, यदि त्यो पनि हुनसक्छ, त्यो पार्टीको आन्तरिक कुरा।
त्यो सम्भव छैन, त्यो सम्भव छैन।